जोजोलपा, नमस्ते सबैलाई। आजका यस कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यू, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष, आजका हाम्रा प्रमुख अतिथि श्रद्धेय नारायणमान बिजुक्छेज्यू, त्यस्तै गरेर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू र मञ्चमा उपस्थित दिग्गज व्यक्तित्वहरू, अगाडि बसिराख्नुभएका दिग्गज व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू, सम्पदा संरक्षणमा लाग्नुभएका हाम्रा सिकर्मी दकर्मी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। हामी आज भक्तपुरको विशिष्टताको बारेमा कुरा गरिरहेछौँ र भोलिको भक्तपुरको बारेमा पनि हामी चर्चा गरिराखेका छौँ र सबैलाई म हार्दिक नमन सँगसँगै हामीले मनाउँदै रहेको आजको बिस्केट जात्रा र नयाँ वर्ष विक्रम सम्वतको नयाँ वर्ष 2083 को उपलक्ष्यमा पनि सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो वर्ष हामी सबैको लागि सुस्वास्थ्य, प्रगति र अझ उत्तरोत्तर प्रगतिको साथ हाम्रो संस्कृति र सम्पदा संरक्षणको वर्ष होस् भन्ने पनि म कामना गर्न चाहन्छु। अब पुस्तकको बारेमा हामीले चर्चा धेरै भइसकेको छ, विभिन्न विभिन्न विषयमा पनि भइसकेको छ। अब यसलाई जति भने पनि त्यो उत्कृष्ट कुराहरूलाई हामीले आइसकेको छ। त्यही भएर धेरै त्यसको बारेमा हामी बोल्नुभन्दा पनि मैले देखेका केही कुराहरू मैले बोल्छु भनेर आएको सबै आइसकेको छ, फेरि नदोहोऱ्याउँ त्यो कुरालाई। र त्यही भएर यो नगरपालिकाको ले जुन यो पुस्तक प्रकाशन गर्नुभयो त्यो पुस्तकलाई मैले धेरै पटक पढिसकेको छु, किनभने यो धेरै अगाडि प्रकाशन भएको हो। हामी सम्पदा संरक्षणमा लाग्ने व्यक्ति विद्यार्थीहरूलाई यो पुस्तक एउटा चाहिँ संरक्षणको बाटो देखाउने पाटो पनि हो। त्यही भएर मैले धेरै पटक पढेँ यो पुस्तक र मैले पढ्ने धेरै पुस्तकहरूमध्ये एउटा लिच्छवीकालीन अभिलेख म पढिरहन्छु। त्यसलाई एकछिन फुर्सद भयो भने त्यही किताब पल्टाउँछु। त्यसपछि यो भक्तपुरको जुन 100 वर्षको भक्तपुर, त्यसमा पनि यो 100 वर्षपछिको भक्तपुरको च्याप्टर मलाई खुब मनपर्छ। त्यो पढिरहन्छु र पढिरहन्छु, जहिले पनि पढेँ, एकछिन बोर भयो भने त्यो किताब त्यो च्याप्टर पढ्छु, किनभने त्यसले हामीलाई झकझकेर यस्तो हुनुपर्छ है, यस्तो छ, आनन्द लाग्छ त्यो पढ्दाखेरि मन, र त्यही भएर म पढिरहन्छु। र अब मैले आफू संस्कृति र सम्पदाको एउटा विद्यार्थी भएको नाताले मैले के देखेँ त त्यो पुस्तक भने म सम्पदाको मात्रै कुरा गरेर म यहाँ प्रस्तुत गर्न चाहन्छु। मैले अघि कुरा आइसक्यो, यो एउटा भक्तपुरको गुरु योजना हो 100 वर्ष पछिको। त्यसमा शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, दिगो विकासको कुरा छ, त्यस्तै गरेर पर्यटनको कुरा छ, वातावरणको कुरा छ, सुशासनको कुरा छ, हरेक पक्षको कुरा त्यसमा चाहिँ लेखकज्यूले प्रस्तुत गर्नुभएको छ। विभिन्न माध्यमबाट, चिन्तनको माध्यमबाट मनन, त्यस्तै परिकल्पना, कथा, संवाद, विभिन्न विधाहरू उहाँले प्रयोग गर्नुभएको छ, जुन चाहिँ हामीलाई पढौँ पढौँ लाग्ने र त्यो पढ्दै गर्दाखेरि कहिले पनि कहाँ पुग्यो, अघि पुरुषोत्तम सरले बोलिरहँदाखेरि उहाँले चाहिँ घडी हेरेको थियो, हामीले हेरेका थिएनौँ, सुनिराखौँ जस्तो लाग्ने, त्यो किताब पनि पढिराखौँ जस्तो लाग्छ र म एकदम रमाइलो किताब मध्ये पर्छ, जसले गर्दाखेरि हामीले चाहिँ यो पुस्तकलाई चाहिँ मैले चाहिँ एउटा भक्तपुरको गुरु योजनाको रूपमा लिएको छु। र यसमा चाहिँ मैले देखेको जे कुरा वर्णन गर्दा पनि सम्पदा संरक्षणलाई केन्द्रबिन्दुमा राखेर विकासको अवधारणा यसमा प्रस्तुत गरेको मैले पाएको छु, जुन चाहिँ अति हामीलाई अहिलेको योजनाकार अरू विभिन्न प्लानरहरूले चाहिँ त्यो कुरा चाहिँ यो पुस्तक पढ्यो भने कसरी चाहिँ हामीले हाम्रो सहरलाई हामीले सुव्यवस्थित र सुसंस्कृत बनाउन सकिन्छ भन्ने कुरा यो पुस्तकमा आएको छ। र मैले पढ्दै गर्दाखेरि धेरै पटक पढ्दै गर्दाखेरि के रहेछ त सम्पदा संरक्षणको भन्दाखेरि मैले प्राचीन स्मारक संरक्षण ऐनसँग पनि यसलाई तुलना गरेर पढ्ने गर्छु, जसमा आएको छ प्राचीन स्मारक संरक्षण ऐनले के भन्छ भने संस्कृति र सम्पदाको संरक्षण गर्दाखेरि सम्पदा हाम्रो पुर्खाले सृजना गरेर गएका सम्पदा यो चाहिँ हाम्रो भूगोल सुहाउँदो, यहाँको माटो सुहाउँदो जुन विकास भएको छ त्यही अनुसार त्यहाँको मौलिक स्वरूपलाई संरक्षण गर्नुपर्छ, त्यहाँको प्रविधिलाई संरक्षण गर्नुपर्छ र यो भोलिको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर प्राचीन स्मारक संरक्षण ऐनको मूल मर्म नै त्यही हो। र त्यही अनुसार यो पुस्तकले पनि यही विषयलाई प्राथमिकता दिएको छ र भोलिको 100 वर्ष पछिको जुन भक्तपुरको परिकल्पना पनि त्यसैमा संलग्न भएको छ।
यो पुस्तक अहिलेसम्म हामीले झन्डै 24 वर्ष पुरा गरेर 25 वर्ष लाग्दैछ। अहिलेसम्मको प्रभाव के हो त भन्दाखेरि मैले अघि भने मैले आज जुन बोल्छु भनेर आएको थियो बोलिसकेको छ, के बोलौँ भनेर सोचिराख्दा आज दिनभरिको तिनवटा कुराहरू म यहाँ राख्न चाहन्छु। सबभन्दा पहिला त यो पुस्तक तेस्रो संस्करण आउन सक्नु नै यो किताबको महत्त्व झल्किन्छ यसले, किनभने यो किताब चाहिँ हरेक चिजले हरेक दृष्टिकोणले यहाँको संस्कृति संरक्षण र सँगसँगै विकासको लागि अत्यन्त महत्त्वपूर्ण छ र त्यही कारणले हामीले यो पुस्तकलाई चाहिँ तेस्रो संस्करण, यसको महत्त्वलाई बुझेर तेस्रो संस्करण हामी आज विमोचित भएको छ। दोस्रो कुरा, मलाई चाहिँ आज बिहान त्यहाँ अर्को एउटा कार्यक्रममा गएर आएको थिएँ, 11 बजेतिर मेरो फुर्सद भयो, त्यहाँ सिद्धियो कार्यक्रम, सिद्धिएपछि कहाँ जाउँ भनेपछि यहाँ मेरो सबै नातागोता यहीँ छन्। म भक्तपुरमा एकजना दिदी कहाँ गएँ, दिदी कहाँ जाने कहाँ भने यसो कुरा गर्दाखेरि यो 100 वर्षको भक्तपुरको पुस्तक चाहिँ आज तेस्रो संस्करण विमोचित हुँदैछ, त्यहाँ जान लाग्यो भनेपछि एउटा ब्याङ्किङ क्षेत्रको बहिनी थियो 20 वर्षको, उसले त्यो किताब झिकेर मैले पनि पढेको छु यो किताब भनेर देखाउनु भयो। भन्दाखेरि त्यो एउटा ब्याङ्किङ क्षेत्रको बहिनीले यो किताब पढेर त्यसको प्रशंसा गरे। हामी आधा घन्टासम्म यो किताबको बारेमा चाहिँ छलफल गऱ्यौँ, यसको महत्त्व ऊ खुसी भएको देख्दाखेरि यो किताबले चाहिँ हामी नयाँ पुस्तालाई कति सम्पदा संरक्षणमा झकझक्याएको कुरा मैले चाहिँ अनुभव गरेँ। यो किताबको सफलता हो यो। र त्यसपछि अर्को विषय प्रसङ्ग हामीले धेरैचोटि सुनिराखेको, समाजमा सुनिराखेको, जहिले पनि उदाहरण संस्कृति सम्पदा संरक्षणको उदाहरण दिनु पर्यो भने भक्तपुर जस्तो हुनुपर्छ भनेर हामी सबैजना बोल्नुहुन्छ, भक्तपुर जस्तो हुनुपर्छ। विभिन्न हामीहरूका विभिन्न नगर प्रमुखहरू समेत आएर भ्रमण गरेर म यो मेरो सहरलाई चाहिँ भक्तपुर जस्तो बनाउँछु भनेर मिडियामै बोलेको छ। विभिन्न प्लानरहरूले, विभिन्न व्यक्तिहरूले पनि भक्तपुर जस्तो बनाउँछु भनेर जुन गर्वका साथ भनिराखेको, यो भनेको लेखकजीको परिकल्पना साकार भएको पनि म मान्दछु। र त्यति मात्र होइन, यो 100 वर्ष पछिको भक्तपुरको अन्तिम लाइन हेर्नुभयो भने त्यसमा के लेखेको छ भने नेपाल आएर भक्तपुर आएन भने उसले आधा संसार यात्रा नगरेको सरह हुन्छ भनेर लास्ट लाइनमा त्यो लेखेको छ। यो कुरा हामी बारम्बार अफिसमा बसिराख्दाखेरि कोही विदेशीहरू आयो भने तपाईँ भक्तपुर जानुभयो त भने हामी सोध्छौँ। मलाई ठ्याक्क त्यो याद आउँछ अहिले पनि। हामी कोही विदेशी पाहुना आयो भने भक्तपुर जानलाई हामी जहिले पनि पाटन जानुहोस्, भक्तपुर सबै ठाउँमा गइसकेपछि भक्तपुर जानुभयो कि भएन भन्न सोध्छौँ। यदि जानुभएको छैन भने तपाईँ पुरा भएन हामी पनि भन्ने गर्छौँ त्यो कुरा। र इभन अस्तिको इकोमसको एउटा कार्यक्रम भएको थियो, हाम्रो इकोमसको इन्टरनेसनल कन्फरेन्स यसपालि लुम्बिनी भएको थियो, त्यसमा नै नेपालीले मात्र होइन एकजना विदेशीले पनि त्यही कुरा भन्यो। अब उसको जाने पर्सि भइसक्यो, तपाईँ भक्तपुर जानुभयो त भनेर त्यो विदेशीले अर्को विदेशीलाई सोधिराखेको अवस्था छ। भन्दाखेरि भक्तपुरको महत्त्व उजागर चाहिँ अहिले यो जुन हामीले सोचेको कुराहरू, जुन लेखकज्यूले यसमा परिकल्पना गरेको कुराहरू बिस्तारै पुरा हुँदैछ। म शुभेच्छा राख्छु, म आशा राख्छु 100 वर्षपछि होइन, यो 25 वर्ष 50 वर्षपछि नै यो पुरा होस् र नगरपालिकाले पनि यसलाई अनुसरण गरेर निरन्तर रूपमा यो सम्पदा संरक्षणमा लागिरहेको तपाईँ हामी सबैले बुझेका छौँ। अब पछाडि बस्नुहुने हाम्रो जुन दाजुभाइ दिदीबहिनीहरू जुन दिनरात सम्पदा संरक्षणको लागि खटिनु भएको छ, उहाँहरूले पनि त्यसको महत्त्व बुझेको छ। किनभने हाम्रो सम्पदामा एउटा सानो सानो कुरामा पनि त्यसको अर्थ हुन्छ, त्यसले प्रकृतिलाई जोडेको हुन्छ, हाम्रो समाजलाई जोडेको हुन्छ, इतिहासलाई जोडेको हुन्छ, साइन्सलाई जोडेको हुन्छ, सबै कुरा त्यो सम्पदा एउटा मन्दिरमा जोडेको हुन्छ। एउटा ढुङ्गे धारामा हेऱ्यो भने पिएस सर यहीँ हुनुहुन्छ, त्यसमा साइन्स जोडेको हुन्छ, जोग्राफी जोडेको हुन्छ, इतिहास जोडेको हुन्छ, हाम्रो संस्कृति संस्कार सबै त्यो धारा एउटाबाट हामी अध्ययन गर्न सक्छौँ। भन्दाखेरि यति महत्त्वपूर्ण संस्कृति र सम्पदाले भरेको यो हामी भक्तपुरमा, भक्तपुर सहरको चाहिँ यहाँ बसेर यहाँको म छोरी भन्न पाउँदाखेरि र म यो ठाउँको निवासी भन्न पाउँदाखेरि हामी सबैलाई पनि गर्व लाग्छ, पक्कै पनि गर्व लाग्छ जस्तो लाग्छ। त्यसै भएर हामीले यो संस्कृति र यो भक्तपुरलाई अझ सुसंस्कृत, अझ मापदण्ड अनुसार जति पनि हामीले यो सम्पदाहरू बनाउँछौँ सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै अघि एकजना सरले भन्नुभएको थियो मापदण्ड अनुसार हामी त्यो जुन पुरातत्वविदले चाहिँ यो के काठको सिफारिसको कुरा गर्नुभएको थियो, पुरातत्वले नगरपालिकाबाट सिफारिस भएर आएको, नगरपालिकाले यो जुन मापदण्ड अनुसार स्वीकृत भएर आएको नक्सा छ भने अहिले पनि वन कार्यालयलाई चाहिँ त्यो काठ उपलब्ध गराउनको लागि, सहुलियत दरमा काठ उपलब्ध गराउनको लागि हामी सिफारिस गर्छौँ। पत्र लिखित, मुखले होइन कि पत्र लिखित लिएर आउनु पर्यो, हामी त्यो गर्छौँ नै, किनभने सम्पदा संरक्षण गर्नु भनेको पुरातत्वको जिम्मेवारी नै हो, उसको उत्तरदायित्व नै हो, हामी गर्छौँ नै। र यति भन्दै अहिले नगरपालिकाले जुन सम्पदा संस्कृति र 100 वर्षको पछिको भक्तपुरको परिकल्पनालाई साकार गर्नको लागि निरन्तर रूपमा लागिराख्नु भएको छ, त्यो काममा पुरातत्व विभाग सधैँ सँगै र साथ रहेको प्रतिबद्धता यहाँ जाहेर गर्दै यहाँ सबैलाई, हाम्रो लेखकज्यूलाई पनि म विशेष धन्यवाद, नगरपालिकाज्यूलाई पनि बधाई र दुवैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।